पानी एउटा यस्तो रिसोर्स हो जुन चाहिँ धेरै महत्त्वपूर्ण छ मान्छेको लाइफको लागि, मान्छेको हेल्थको लागि यो अपरिहार्य छ। पानी बिना हामी जीवन नै कल्पना गर्न सक्दैनौँ। पानी पिउनका लागि चाहिन्छ, पानी सरसफाइका लागि चाहिन्छ, त्यस्तै किसिमले आएर पानी खाना पकाउनको लागि चाहिन्छ र सम्पूर्ण वातावरणका लागि पानी छ।
पानी नै जीवन हो। पानीबाट धेरै रोगहरू लाग्ने गर्छन्। वर्षेनी कति मान्छेहरूको मृत्यु हुने गर्छ। झाडा पखाला, आउँ रगत, टाइफाइड, जुका, जन्डिस यस्तो कारणले वर्षेनी धेरै मान्छेहरू बित्ने गरेका थिए। अहिले
र यसलाई अलिकति अब हाम्रो नेपालको सन्दर्भमा कस्तो वर्तमान अवस्था छ भनेर हेर्ने हो भने तथ्याङ्कले के भन्छ भन्दाखेरि लगभग 87%, 87% पिपुल चाहिँ यो आधारभूत स्तरको भनौँ न, आधारभूत स्तरको खानेपानी सरसफाइ, खानेपानीको सुविधा पाएका छन्। त्यस्तै किसिमले आएर यो सेफ वाटरको कुरा गर्ने हो भने तथ्याङ्कले के भनेको छ भन्दाखेरि 15% मात्रै उपभोक्ता कहाँ चाहिँ सेफ वाटर पुगेको छ भनेको छ।
Sustainable Development Goal 6 has the stated target to provide universal access to safe drinking water, meaning water is free from fecal and priority chemical contamination. And this is important because until recently, direct measurement of water quality was not a priority in global surveillance efforts. So the assumption was that if a water source was protected from outside contamination, say by a spring box or a covered dug well, then the water was safe to drink. But we now know that's not always true, and that many constructed water points are impacted by fecal contamination, especially in rural areas where treatment is less common.